नमस्कार, म अर्जुन गेवाली। अन्तत शेरबहादुर देउवाको फिर्ती, विशेष गरी विशेष महाधिवेशनबाट अलग रहेको, विशेष महाधिवेशन मार्फत गगन थापाले काङ्ग्रेसको नेतृत्व लिइसकेपछि त्यसबाट अलग रहेको जो काङ्ग्रेसको समूह थियो, विशेष महाधिवेशनभन्दा अगाडिको काङ्ग्रेसको मूलधार, उसले आफ्नो एउटा मार्ग तय गरेको छ र यहाँनिर उसले त्यो मार्ग तय गरेको छ जुन मार्ग बेला विशेषमा देउवा पत्नी सिक्लास राणा आरजु राणाको राखी कुटनीतिमा कहिलेकाहीँ झल्किन्थ्यो। जस्तो उहाँको राखी कुटनीति विशेष गरी विजय चौथाइवाले भारतीय जनता पार्टीका नेता, त्यो राखी कुटनीति उहाँको काहीँ न काहीँ झल्किन्थ्यो, त्यो नीतिगत रूपमा यहाँ आएर परिणत भएको छ। र जुन एजेन्डामा विशेष महाधिवेशनभन्दा अगाडिको काङ्ग्रेसको मूलधार र अहिलेको देउवा सँग जोडिएको पंक्ति जो विशेष महाधिवेशन मार्फत उसले सनातन हिन्दू राष्ट्रको एजेन्डा उसले चाहिँ यहाँनिर एड्रेस गर्न खोज्यो, यो वास्तवमा नेपाल एकीकरणको जगको हिमवत खण्डीय सभ्यता र संस्कृतिको एजेन्डा एड्रेस गर्न खोजेको होइन। यसमा सबभन्दा पहिला क्लियर हुन जरुरी छ। यो त्यही विजय चौथाइवालेको राखी कुटनीति अन्तर्गत विशेषतः दक्षिणको बीजेपी र आरएसएसको प्रभावलाई लिएर त्यसमा एडजस्ट हुनका लागि निमित्त यो पछिल्लो नीति सार्वजनिक गरियो। किनभने अब अहिले कङ्ग्रेससँग जस्तो एडजस्ट हुने छैन। जस्तो के भन्दा शीतयुद्धकालमा के थियो भने इन्टरनेसनल सोसलिस्ट थियो, जस्तो इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष बीपी कोइराला हुनुहुन्थ्यो, सायद शेरबहादुरजी पनि हुनुभयो के अरे। अब अहिले इन्टरनेसनल सोसलिस्ट पनि छैन। जस्तो भारतमा पनि त्यो समयमा के थियो भन्दा जस्तो बीपी सिंह, चन्द्रशेखर, अब जयप्रकाश नारायण, राम मनोहर लोहिया, जवाहरलाल नेहरू, इन्दिरा गान्धी छँदाखेरि त्यो एक खालको कनेक्सन थियो। अब तपाईँको जुन कङ्ग्रेसको एउटा सम्बन्ध थियो भारतमा, अब अहिले भारतमा पनि त्यो सम्बन्ध छैन। किन भन्दाखेरि त्यो पुरानो नेतृत्व पनि अब यति बेला भारतमा चाहिँ छैन र यहाँ नेपालमा पनि छ र त्यो सम्बन्ध पनि छैन। किनभने जो आरएसएसको जगमा बीजेपीको उदय भयो यो फरक रूपबाट भयो अनि यससँगको कङ्ग्रेसको पुरानो सम्बन्ध होइन। त्यसले यहाँनिर नेपाली कङ्ग्रेस अहिलेको भारतको विशेष गरी बीजेपी र राष्ट्रिय स्वयंसेवक सङ्घको नीतिसँग एडजस्ट हुनतर्फ नेपाली कङ्ग्रेस भन्नाले यो अहिले देउवाले नेतृत्व गर्नुभएको काङ्ग्रेस त्यहाँनिर केन्द्रित रहेको देखिन्छ। 2046 सालको परिवर्तनपछि काङ्ग्रेसभित्र विश्व ब्याङ्क र आइएमएफको अगुवाईमा जो अहिले निजीकरणको नाममा सिआइएको प्रत्यक्ष प्रभाव हावी हुन गयो। डाक्टर निल कोइन तत्कालीन युएसएड अन्तर्गत खुल्ला बजार अर्थनीति र उदारीकरणको निर्देशकको आदेश पालना गर्दै सोसलिस्ट इन्टरनेसनलको छात्रवृत्तिमा जर्मनीमा पढ्न गएका महेश आचार्य र राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा 2048मा गिरिजाप्रसाद कोइरालाले नियुक्त गरेका रामशरण महतलाई अगाडि सार्दै त्यति बेला 37वटा राष्ट्रिय उद्योगहरू, ठुला उद्योगहरू र 450 मझौला उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर डुबाइयो र कतिपयलाई त्यत्तिकै डुबाइयो। जस्तो अहिले हेटौँडा कपडा कारखाना, गोरखाली टायर अहिलेको यो बालेन सरकारले सुरु गरेको छ, त्यो कङ्ग्रेसले त्यति बेला इन्डियनहरूको हित अनुकूल कतिपय उद्योग धन्दाहरू ध्वस्त गर्न र कतिपयलाई चलायमान नगराउने जुन नीति लिएको थियो, त्यसै अन्तर्गत जुन उद्योगहरूलाई चलायमान नगराएर ध्वस्त गरेको थियो सरकारले, त्यसलाई अहिले जस्तो गोरखकाली टायर र हेटौँडा कपडा कारखाना सरकारले चलाउने अहिले चाहिँ प्रयत्न गरेको छ, प्रारम्भ गरेको छ। यसलाई यो रूपमा बुझ्नुपर्छ। वास्तवमा कङ्ग्रेस समग्रतामा यो नेपाल एकीकरणको लिगेसीको जगको सभ्यता र संस्कृति कङ्ग्रेसले बोक्न सक्दैन। त्यसकारण मैले तपाईँहरूलाई यहीँनिर सुरुमै भने यो डाक्टर निल कोइन तत्कालीन युएसएड अन्तर्गत खुल्ला बजार अर्थनीति र उदारीकरणको निर्देशकको आदेश पालना गरेको कङ्ग्रेस हैन ले नेपालको चाहिँ मूल एजेन्डा बोक्न चाहिँ सक्दैन। त्यसकारण यो तर यसले एउटा कुरा कङ्ग्रेसको यो पछिल्लो धारले के कुरा स्पष्ट अब गरिदियो भने मैले यसलाई कङ्ग्रेसै भन्ने शब्द किन प्रयोग गरेको छु भने अझै उहाँहरूले अलग्गै पार्टी त बनाउनु भएको छैन होइन, उहाँहरू आफूलाई मूलधारै भनिराख्नु भएको छ। अब यो किन यसले एकीकरणको धार पक्रन सक्दैन भने स्वयं विश्वेश्वर प्रसाद कोइरालाका दस्तावेजहरू सुरक्षित छन् आज पनि र कङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमि 7 सालपछि कङ्ग्रेसले लिएका नीतिहरू पनि इतिहासमा दस्तावेजीकरण छन्। कङ्ग्रेस एकीकरण विरोधी पनि हो र कङ्ग्रेस नेपाली सेना विरोधी पनि हो। जस्तो बीपी कोइरालाले जो लेख्नु भएको थियो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश, त्यो कुरा के भन्दा 7 सालपछि ठ्याक्कै प्रस्फुटित हुन्छ। यो सेनामा विश्वास छैन भनेर 2009 सालमा इन्डियन चेकपोस्ट कङ्ग्रेसले भित्राएको थियो होइन। त्यसकारण कङ्ग्रेसको इतिहास त्यहाँनिर जोडिन्छ। सभ्यता र संस्कृतिको दृष्टिकोणबाट कङ्ग्रेस जस्तो सुगौली सन्धिपछि देश बन्यो भनेर बीपी कोइरालाले लेख्नु भएको छ, जबकि सुगौली सन्धिपछि देशले धक्का खाएको छ। नेपाल हार्ड स्टेटबाट सफ्ट स्टेटमा गएको छ त्यो अवस्थामा। त्यसले जस्तो उहाँले एकीकरण होइन भन्नुभएको छ, त्यसले अब यो अहिले कङ्ग्रेसले लिएको नीति मूल रूपमा जो अहिले शेरबहादुर देउवाले पछ्याउन खोजेको नीति, अर्थात् विशेष महाधिवेशनभन्दा पूर्वको कङ्ग्रेसले पछ्याउन खोजेको नीति जस्तो आरएसएस या अहिलेको बीजेपीसँग एडजस्ट हुने नीति हो। त्योभन्दा माथि चाहिँ यसलाई लिनु हुँदैन। किन भन्दा अब अहिले कङ्ग्रेसको इन्टरनेसनल धार पनि टुटेको छ। मैले अघि नै भने नि, जस्तो पश्चिममा पनि छैन। अब पश्चिममा पहिला इन्टरनेसनल सोसलिस्ट थियो, त्यति बेला शीतयुद्धकालमा दुईटा ध्रुव थिए, एउटा समाजवादी ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो र इन्टरनेसनल सोसलिस्टको नेतृत्व विशेष त उदारवादी डेमोक्रेसी अन्तर्गत अमेरिकनहरू, बेलायतीहरू, युरोपियनहरूले गरेका थिए, जस्तो त्यहाँनिर कङ्ग्रेस जोडिएको थियो। अब अहिले त्यो पनि छैन र यता अब भारतमा पनि त्यो धार नरहेको हुनाले त्यहाँनिर अहिले यो देउवा कङ्ग्रेस एडजस्ट हुन खोजेको। अब यसले करिब करिब राप्रपाको एजेन्डा अब समाप्त गरिदिएको छ। जस्तो अबको शेरबहादुर देउवा कङ्ग्रेसले स्पेस कसको लिन्छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पेस लिन सक्छ होइन। तपाईँ किनभने यसको धार विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पेसको धारतर्फ जाँदैछ। किनभने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो आइडियोसँग जोडिएको हो। जस्तो आइडियोले विशेष त चाहिँ इजरायली जियोनिस्टलाई प्रमुख केन्द्र मान्छ। जस्तो अब इन्टरनेसनल सोसलिस्टको लिगेसी रहेको तपाईँको चाहिँ के भन्दा कङ्ग्रेस, त्यसमा त शेरबहादुर देउवा त इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै भएको हुनुभयो, बीपी कोइराला पछि उहाँ हुनुभएको छ। त्यसले यसले यो एजेन्डा बोकिसकेपछि अब यो एजेन्डा के भन्दा राप्रपाको एकलास राणाबाट अथवा धवल शमशेरजीहरूको एकलास राणाबाट यो एजेन्डा शेरबहादुरजीको सिकलास राणामा पुग्यो होइन। किन भन्दाखेरि अब यो एजेन्डागत रूपमा अब इन्टरनेसनल सोसलिस्टको लिगेसी भएको र स्वयं उपाध्यक्ष नै हुनुभएको शेरबहादुरजीले यो एजेन्डा बोकिदिइसकेपछि सम्भवतः अब जस्तो धवलजीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एजेन्डामा खेल्ने कुरा कठिनै होला हैन। किन मैले एकलास राणाबाट किन सिक्लास राणाले यो एजेन्डा लग्यो भनेको छु भने जस्तो अब राप्रपाको पशुपति शमशेर राणा विशेष त लगभग तपाईँको राजेन्द्र लिङ्गदेनजी पशुपति शमशेरजीकै काखमा हुनुहुन्छ। अब यतातिर धवलजी जो अहिले उहाँ जय नेपाल पार्टी भनेर आउनुभएको छ, उहाँहरूको एजेन्डा त्यहीँ एड्रेस भयो होइन। अब जस्तो शेरबहादुरजीले एड्रेस गर्न खोज्नुभयो, सम्भवतः पछि यो ध्रुवीकरण पनि त्यहीँनिरै होला। अब विशेष गरी मैले अघि नै भने यो राखी कुटनीति, आरजु राणाको राखी कुटनीति यहाँनिर प्रस्फुटन भयो। त्यसकारण यसले एकीकरणको धार बोक्न सक्दैन। यसमा एकदम क्लियर हुनुहोस् यो, किनभने कङ्ग्रेसले कहिले पनि नेपाल एकीकरणको धार बोक्न सक्दैन, ऊ एकीकरण विरोधी पनि हो र कङ्ग्रेस एकीकरण गरेको नेपाली सेना विरोधी पनि हो। उसको यो के भन्छ बीपी कोइरालाको स्कुलिङ नै त्यही हो होइन। त्यसले अब यहाँ फेरि यो बिचमा राजा जोडेर यो अल्मल्याउन खोज्ने कुरा गर्छन्। राजाको कुरा सेनासँग जोडिएको, अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको हो। यो राजा यो कसैले यो पार्टीले ल्याएर चाहिँ तपाईँको जुन के भन्दा राजा ल्याइने होइन र पार्टीले फालेको पनि होइन। त्यसले राजाको विषयमा यो कोही पनि कन्फ्युजमा चाहिँ नि हुनु जरुरी छैन। त्यसले जो यो अहिले शेरबहादुर देउवा हतार हतारमा आयो, मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, यदि शेरबहादुर देउवाले यो निर्णय यति बेला नगरेको भए कङ्ग्रेसभित्र यो आरएसएस एडजस्ट जो समूह छ त्यो समूहले अलग पार्टी निर्माण गर्दै थियो। त्यसले त्यो अलग पार्टी, अब गगनले त विशेष महाधिवेशनबाट रुख चिन्ह र तपाईँको जुन के भन्दाखेरि चार तारे झन्डासहित हत्याए। अब यो अब बाँकी जो पङ्क्तिमा पनि यो ढिलो गर्दाखेरि उनीहरूले नयाँ किसिमले कदम चाल्ने हुनाले, किनभने अब इन्डियनहरू पनि छटपटाएका छन्। इन्डियनहरूले पनि अब त्यो खालको समूह उनीहरूले चाहिँ खोजिराखेको, उनीहरूको हिजोको अब फेरि इन्डियनहरूको लगानी पनि त्यहीँ छ। तपाईँ एउटा के बुझ्नुहोस् भने यो कमल थापाजीको पुस्तकमा पनि केही कुराहरू खुलासा छन् र इन्डियनहरूको पछिल्लो तपाईँको लगानी लबिङ पनि त्यहीँ छ। चाहे शेखर कोइराला होस्, चाहे शशाङ्क कोइराला होस्, चाहे यतातिर तपाईँको चाहिँ शेरबहादुर आर्जुहरू होस्, चाहे शङ्कर भण्डारीहरू होस्, चाहे त्यहाँ हिन्दू त्यहाँ राजा उनीहरूले यसो यो अल्मल्याउन मात्र नाम लिएका हुन् होइन। यो वास्तवमा हिन्दू गणतन्त्रको एजेन्डाभित्रको हो। अनि फेरि त्यो इन्डियनहरूको हिन्दू गणतन्त्र पनि नहुन सक्छ, त्यो किसिमको उनीहरूको आफ्नो अनुकूलको पार्टी निर्माण अन्तर्गतको यो एउटा प्रयत्न हो। र यसमा अब जस्तो तराईको पनि एउटा पङ्क्ति जोड दिन सक्छन्, यो एकदम हेक्का राखिरहेको छ, यसमा तराईको पनि एउटा पङ्क्ति चाहिँ जोड दिन सक्छन्। अब त्यसै गरी तपाईँको चाहिँ बाहिर रहेको अब जो आरएसएसका विङहरू जति पनि छन्, चलायमान गराएका छन्, ती आरएसएसका विङहरू सबै अब शेरबहादुर कहाँ जोडिन सक्छन्। अनि त्यसले अब यो जस्तो कङ्ग्रेस विरासत मार्फत होइन यो समूह कहाँनिर गयो भन्दाखेरि आरएसएस बीजेपीसँग एडजस्टको पोलिटिक्समा गयो होइन। त्यसले यो कोणबाट बुझ्न जरुरी छ। अब विशेष गरेर यो प्रयत्न धेरै लामो समयदेखि भएको थियो। अनि अब यो जो भदौ 23 र 24 को जेनजी मुभमेन्टले यो एउटा नयाँ परिस्थिति सिर्जना गर्यो होइन।
तर यो खालको प्रयत्न, यो खालको कोसिस उनीहरूले धेरै पहिलेदेखि, विशेष गरी सन् 2014मा जब बीजेपी भारतमा सत्तामा आयो, सन् 2014 पछि यो एक्सर्साइज विशेष त आरएसएस र बीजेपीले धेरै लामो समयदेखि गरेको थियो। जस्तो उनीहरूलाई पनि के भन्दा भदौ 23-24 को जेनजी मुभमेन्ट होला, यसरी पुराना पार्टीहरू विस्थापित होलान् होइन, अब यो यहाँ कङ्ग्रेसभित्र लगाएको लगानी अर्थात् यो आरएसएसले चाहिँ पुरै देशव्यापी रूपमा लगाएको लगानीहरू यसरी डुब्ला भन्ने परिकल्पना उनीहरू जस्तो यो के भन्दा इन्डियनहरूको पनि थिएन होला। उनीहरूले पनि के भन्दा अपेक्षा गरे भन्दा फरक ढङ्गले नेपालको राजनीति गयो। तर यो एक्सर्साइज कङ्ग्रेसभित्र धेरै लामो समयदेखि थियो। अब यति बेला यो प्रस्फुटित भएको मात्रै हो। र अब अहिले यो जति पनि तपाईँले चाहिँ के भन्दा अब यो देख्नुहुन्छ शेरबहादुरभित्र, शेरबहादुरको समूहमा भएको भनेको एकीकरणको जगको हिन्दुत्व बोक्नेहरू कोही पनि छैनन्। जस्तो यसमा तपाईँको चाहिँ के भन्दा जस्तो दक्षिण कोरियासँग जोडिएको आइएनजिओ होसना फाउन्डेसन होइन, जसमा शेरबहादुर देउवाका आसेपासे सबैको जोडिएका छन्, स्वयं त्यसमा शेरबहादुरको संरचना जोडिएको छ। अब तपाईँको चाहिँ नि जस्तो त्यति मात्रै होइन, होइन, अब जस्तो डाक्टर लोकराज भण्डारी, अब यहाँ जानुहोस् है तपाईँहरू, डाक्टर लोकराज भण्डारी जो पास्टर हुन्, यो कोही पनि भ्रममा नपर्नुहोस्, जसले ललितपुरको चापागाउँ एरियामा दक्षिण कोरियाको इसाई संस्था मार्फत उनले क्याथोलिक इन्टरनेसनल कलेज सञ्चालन गरेका छन्। यो लोकराज भण्डारीसँग काङ्ग्रेसका शङ्कर भण्डारीहरूको अन्तर सम्बन्ध छ, तर उहाँ अब हिन्दू राष्ट्र भनेर हिँड्नु भएको छ। जस्तो यता अब हिन्दू राष्ट्र भनेर त पास्टर तपाईँको केबी रोकाए पनि त हिँड्नु भएको छ नि, हिन्दू अधिराज्य भनेर। जस्तो यो बाँसबारीको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्नेले त्यो डाक्टर केबी रोकाएलाई बोकिरहेको छ, उनीहरूले त बोक्नु पर्ने बाध्यता के हो? यस्तै शङ्कर भण्डारीको कनेक्सन यो तपाईँको जुन डाक्टर लोकराज भण्डारीसँग छ होइन। अब जस्तो त्यसले गर्दा यो एजेन्डा कहाँ छ भन्ने कुरामा के, जस्तो अब गगन थापाजीहरूको सम्बन्ध चार्ल्स मेन्डिलले चलाएको सङ्गम इन्स्टिच्युट होइन, त्यस्तै शान्तिका लागि साझा अभियान कोक्याप, international alert, international idea, Martin Chautari, international NEP जस्ता जस्तो गैर सरकारी संस्थाहरूसँग खुल्ला रूपमा गगन थापाजीहरूको सम्बन्ध चाहिँ तपाईँको जुन देखिन्छ। जस्तो हिमाली जिल्लामा जस्तो आरडिसी र सिडा जस्ता अमेरिकन एनजिओसँग जोडिएका जस्तो जीवनबहादुर साईहरू होइन, जस्तो यो तपाईँको चाहिँ जस्तो देखिन्छ। त्यस्तै सम्बन्ध फरक ढङ्गले यो अहिले शेरबहादुरसँग रहेकाहरूको पनि देखिन्छ। त्यस कारण उनीहरूको हिन्दुत्व एजेन्डा हो, एजेन्डा होइन, नारा हो होइन। जस्तो तपाईँको चाहिँ के भन्दा यो शेखर कोइराला, शशाङ्क कोइरालाहरूको हिन्दुत्व भनेको के भन्दाखेरि एजेन्डा होइन, नारा हो। जस्तो भारतको आरएसएसको हिन्दुत्व भनेको त एजेन्डा होइन, नारा हो होइन। त्यसले एजेन्डा र नारा फरक हो। अब यो एजेन्डा कब्जा गर्न कसरी आउँछन् भने म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। अब अहिले पास्टर डाक्टर केबी रोकाए चाहिँ हिन्दू अधिराज्यको ब्यानरमा देखिन खोज्छन्, तर उनले धर्म परिवर्तन गरेको कुरा गलत हो त भनेका छैनन्। यो डाक्टर केबी रोकाए र चार्ल्स मेन्डिजले 2070 पुस 24 गते होटल अर्किडमा, मैले यो डेटै भनेको छु, 2070 साल पुस 24 गते उनीहरूले होटल अर्किडमा वर्ल्ड हेरिटेज फेलोसिप संस्थाको आयोजनामा एउटा कार्यक्रम गरेका छन्। यो मैले यहाँ चार्ल्स मेन्डिजको प्रसङ्ग किन ल्याएँ भने यो संस्थासँग चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटसँग गगन थापा पनि जोडिएका छन्। पञ्चायतकालमा यो त्यति बेलाका राष्ट्रिय पञ्चायत सदस्यहरूलाई अमेरिका भ्रमण गराउने र क्रिस्चियन संस्थाहरूसँग नजिक गराउने उसमा यो लोकेन्द्र बहादुर चन्द, अर्जुन नरसिंह केसीहरूलाई लैजाने पनि चार्ल्स मेन्डिज हो। त्यति बेला हिन्दू धर्म र हिन्दू राष्ट्रको कुरा उठाउँदा सफाया गर्ने अभिव्यक्ति दिएका थिए केबी रोकायाले, तर उनी पछि हिन्दू अधिराज्यको ब्यानरमा देखिन आए। हेर्नुहोस् है, त्यो किन भन्दाखेरि जब त्यो एजेन्डा उठ्यो, एजेन्डा उठिसकेपछि उनी किन देखिन आयो भन्दाखेरि त्यहाँ को छन् त, होइन, त्यहाँभित्र पसेर त्यसलाई समाप्त गर्ने। तर यिनलाई बोकेर को हिँड्यो भन्दा बाँसबारीको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने हिँड्यो। त्यसकारण यो जस्तो केबी रोकायाले हिन्दू अधिराज्य भन्नु र शेरबहादुर देउवाले र यो समूहले सनातन हिन्दू राष्ट्रको कुरा गर्नु उस्तै हो। यो के भन्दा यिनीहरू एजेन्डा उठिसकेपछि त्यसलाई कब्जा गर्न आएका हुन्। त्यसकारण यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधरको लडाइँ हो। जस्तो केबी रोकाया नेपाल एकीकरण पक्षधर हुनै सक्दैन। हेर्नुहोस् है, त्यसकारण हामीले यो शब्दावली क्वाइन चाहिँ त्यसै गरेको हो। यिनीहरू अहिले कहाँनिर तपाईँको जुन उ गरेका हुनुहुन्छ, जस्तो एजेन्डा कब्जा गर्नका निम्ति, जस्तो एकाएक तपाईँको त साझा विवेकशील पार्टी बनाएर तपाईँको जुन के भन्दा जस्तो बाबुरामको नयाँ शक्ति, साझा विवेकशील, यो एउटै मोडालिटीको त्यसैको रूप हो क्या अहिलेको स्वतन्त्र पार्टी। जब एजेन्डा उठ्यो नि, ठ्याक्क तपाईँको रविन्द्र मिश्रलाई राजतन्त्रको ब्यानरमा उभ्याइएन, त्यो एजेन्डा कब्जा गर्न आएको। जस्तो केबी रोकायालाई हिन्दू अधिराज्यको ब्यानरमा उभ्याइयो। जबकि 70 साल पुस 24 गते वर्ल्ड हेरिटेज फेलोसिप संस्थाको आयोजनामा हिन्दू धर्म र हिन्दू राष्ट्रको कुरा उठाउनलाई सफाया गर्ने अभिव्यक्ति दिएका केबी रोकाया हिन्दू अधिराज्यको ब्यानरमा देखिए। त्यस्तै होसना फाउन्डेसन देखिए तपाईँ हेर्नुहोस्, किनभने अब शेरबहादुरजीको विषयमा, शेरबहादुरजीको समूहको विषयमा धेरै टिप्पणी गर्ने जरुरी नै छैन, होइन। अब यो सबै मिसनसँग जोडिएका, त्यतिकै शेरबहादुरलाई नेता बनाइया त होइन नि त। अब उनी अहिले कहाँ आए भन्दा तपाईँको जुन सनातन हिन्दू राष्ट्र भनेर यो के भन्दा आरएसएस र बीजेपीसँग एडजस्ट हुन आए। अब यो यसलाई नेपाल एकीकरणका पक्षधरहरूले यो जोड र कोणबाट बुझ्न जरुरी छ, होइन। कोही पनि अल्मलिनु जरुरी छैन कि किन भन्दा क्लियर छ यो, होइन? कोही पनि अल्मलिनु जरुरी छैन। अब यसलाई तपाईँ यहाँ के भने जब 46 सालपछि जस्तो पञ्चायतको अन्त्यतिर नेपालमा 30 जना मानिस धर्म परिवर्तन सम्बन्धी मुद्दामा जेल सजाय भएका थिए। त्यसपछि 46 सालपछि यहाँ कसैले पनि कारवाही चाहिँ गरिएको छैन र 1991 मा अमेरिकी संसदले एउटा प्रस्ताव पारित गर्यो। उसले यो धर्म परिवर्तन गराउन दबाब दिएको थियो र उक्त प्रस्तावमा नेपालले चर्च विरोधी धारणालाई निरन्तरता दिएमा नेपाललाई दिँदै आएको आर्थिक सहयोग बन्द गर्ने सम्मको चेतावनी दिएको थियो। र सन् 1993 फेब्रुअरीमा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले वासिङटनको हिल्टनमा आयोजित वार्षिक प्रभातकालीन प्रार्थनामा नेपालका रामशरण नेपाली उपस्थित थिए र उनलाई यहुदी फसल वृद्धिका लागि गरेको कदर स्वरूप भनेर चाहिँ त्यहाँ चाहिँ के भन्दा त्यति बेला चाहिँ निम्ताइएको थियो। अब जस्तो यहाँनिर तपाईँ के छ भने जस्तो शेरबहादुरजीको कनेक्सन कहाँ छ, मैले अघि नै शङ्कर भण्डारीजीको मैले तपाईँहरूलाई भने, उहाँको कनेक्सन ललितपुरको चापागाउँ एरियामा दक्षिण कोरियाको इसाई संस्था मार्फत क्याथोलिक इन्टरनेसनल कलेज सञ्चालन गरेका पास्टर लोकराज भण्डारी, यो कनेक्सन। अब शेरबहादुरजीको तपाईँको चाहिँ हेर्ने हो भने जुलिया चाङ ब्लक, उनी जो राजदूत भएर आइन् शेरबहादुरजीको विवाह गराउने, उनी पूर्व पिस्कोर स्वयंसेविका हुन्। यो तपाईँहरूलाई कति थाहा छ। र उनले 2033 सालदेखि 40 सालसम्म उनले पाल्पा र रोल्पामा काम गरिन् र तपाईँको के भन्दाखेरि जुलिया चाङ ब्लकले 2033 सालमा पाल्पाको रम्बापानी माविमा पढाएकी पनि छन् पिसकोरको तर्फबाट। उनी नै 46 सालपछि राजदूत भएर आइन् र तिनैले आरजु राणाको देउवासँग विवाह गराइदिइन्। उनी 36 सालमा रोल्पामा देखा पर्छन्, सिटामोल बाँड्दै हिँडेको देखिन्छ र त्यही रोल्पाबाट माओवादी हिंसा सुरु गरियो। जति बेला अब तपाईँको के भन्दाखेरि राप्ती भेरी एकीकृत विकास परियोजना सम्पन्न भएर फर्कने बेलामा 32-33 सालबाट राप्ती भेरी एकीकृत विकास परियोजना हुन्छ। त्यही समयमा जुलिया चाङ ब्लकले पिस्कोरको स्वयंसेविकाको रूपमा आउँछन्। उनी 33 सालमा उनले पाल्पाको रम्बापानी माईमा चाहिँ पढाएको देखिन्छ। 36 सालमा उनी रोल्पामा हिँडेको देखिन्छ। तिनै जुलिया चाङ ब्लक 46 सालपछि नेपालमा राजदूत भएर आउँछन्। उनले तत्कालीन गृहमन्त्री शेरबहादुर देउवालाई आरजु राणाको विवाह गराइदिन्छन् र त्यो 32-33 सालमा सुरु भएको राप्ती भेरी एकीकृत विकास परियोजना 52 सालतिर सकिने समय हुन्छ। त्यो समयमा माओवादी हिंसा सुरु हुन्छ। त्यो माओवादी हिंसा सुरु हुँदा प्रधानमन्त्री शेरबहादुर हुन्छन् र शेरबहादुरलाई 40 सूत्री एजेन्डा बुझाउँछन् र त्यो 40 सूत्री एजेन्डा बाह्य रूपमा देखाइन्छ र त्यो समय दिनुभन्दा पहिल्यै हिंसा चाहिँ सुरु गरिन्छ। भनेपछि यो नसो कहाँ छ? त्यसले जो अहिले शेरबहादुरजी यो उभिनु भएको छ, शङ्कर भण्डारीजीहरू उभिनु भएको छ, उहाँहरूको सम्बन्ध र पृष्ठभूमि हैन यो बुझ्न जरुरी छ। त्यसले पहेँलो वस्त्र भिरेर आउँदैमा त्यो सबै तपाईँको जुन के भन्दा लामो लट्टा पाल्दैमा, रुद्राक्षको माला लगाउँदैमा त्यो सबै योगी हुँदैनन्, बुझ्नुहोस् होइन। त्यो पहेँलो वस्त्र लगाउँदैमा अथवा तपाईँको जुन त्यो हिन्दूको नारा दिँदैमा त्यो हिन्दू हुँदैन। त्यसैले हामीले नेपाल एकीकरण विरोधी र पक्षधर बीचको ध्रुवीकरण भन्नुको अर्थ यो हो है। त्यसले यहाँनिर वेस्टर्नलाई सेन्टर मान्दै विजय चौथाइवालेको राखी कुटनीति शेरबहादुरको यो भेलामा प्रकट भएको छ। त्यसले यसलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। त्यसले यो अहिले एकै रातमा बनेको होइन। अनि यो जस्तो लामो लगानी छ, जस्तो 72को संविधान जारी गर्नुभन्दा पूर्वको कुरा कमल थापाजीले उहाँले कुटनीति र नाकाबन्दी र यो भू राजनीति सम्बन्धी उहाँको जो पुस्तक छ त्यसमा उहाँले एउटा कुरा खुलासा गर्नुभएको छ। संविधान निर्माणभन्दा पूर्व यहाँ हिन्दू गणतन्त्रको आश्वासन दिएर आए शेरबहादुर पनि प्रचण्ड पनि भारतमा दिएर आए, यहाँ त्यो पुरा गरेनन्। पुरा नगरिसकेपछि त्यसपछि त्यो कुरा उठ्यो। त्यो उठेको प्रसङ्ग कमलजीले नै सार्वजनिक गर्नुभएको छ पुस्तकमा, किनभने कमलजी त 72को संविधान जारी गर्ने एउटा अब पार्टीमध्येको चौथो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल त्यति बेला। अनि त्यसपछि पछि भन्दा अब शेरबहादुरले मैले त गर्न खोजेकै हो, अब प्रचण्डजीहरूले मान्नु भएन। त्यसपछि प्रचण्डले पनि अब बाबुरामजीले मान्नु भएन। अब यो अब त्यहाँ कुरा त गरियो, बाबुरामजीले मान्नु भएन, यहाँ आएर चाहिँ सल्लाह गर्दा भनेर यो कमलजीले नै लेख्नु भएको छ। होइन, अब कमलजीले लेखेको कुरा यो कुरा गलत त होइन होला। शेरबहादुरजी पनि त्यही हुनुहुन्छ, प्रचण्डजी पनि हुनुहुन्छ, बाबुरामजी पनि हुनुहुन्छ। होइन, उहाँहरू सबै हुँदाखेरि नै त्यो कुरा सार्वजनिक गर्नुभएको छ। त्यसले गर्दा त्यसलाई त हामीले अथेन्टिक नै मान्नु पर्यो, कमलजीले लेखेको अनुभूतिका कुराहरूलाई। त्यस कारण यो के हो भन्दाखेरि यो त्यो विजय चौथाइवालेको राखी कुटनीति र यो हिन्दू। तपाईँहरूलाई अर्को कति याद छ, जति बेला दुर्गाजीले उठाएको मुभमेन्ट उठ्यो, उठिसकेपछि त्यसपछि यहाँ बहस भयो। तपाईँको जुन के भन्दा राजतन्त्रको बहस उठ्दाखेरि दुईवटा अन्तर्वार्ता आएको छ।
ऋषि धमलाको तपाईँको जुन के भन्छ प्राइम टेलिभिजनमा। एउटा विजय चौथाइवालेको, उनले हिन्दू अधिराज्य होइन हामी हिन्दू गणतन्त्रको लागि हो भनेको छ। अर्को पशुपति शमशेर राणाको त्यही समयमा आयो, तपाईँले कति याद गर्नुभएको छ, हिन्दू गणतन्त्रै भनेर आएको छ पशुपति शमशेर राणाको। त्यसकारण जस्तो दुर्गाजीले भन्नु नि राणाहरूले राजतन्त्र चाहँदैनन् भन्नु, उहाँले त्यही भन्नुभएको कि होइन। त्यसले यो भ्रममा नपर्नुहोस् होइन। यो राजा र युवराज र एकीकरणका पक्षधरहरू यो कुनै पनि भ्रममा के नपर्नुहोस् भने जुन रूपमा शेरबहादुर शेखर या शशाङ्कहरूलाई यहाँ उभ्याउन खोजिएको छ, यिनीहरूले जस्तो यो शङ्कर भण्डारीहरूलाई उभ्याउन खोजिएको छ, यिनीहरूले राजाको नाम यसो लिएको मात्रै हो। यिनीहरूको उद्देश्य भनेको नेपाल एकीकरण विरोधी आरएसएस एडजस्ट हिन्दू गणतन्त्र नै हो, जो विजय चौथाइवालेको सिक्लास राणासँगको राखी कुटनीति हो। र त्यो स्मरण गर्नुहोला, विजय चौथाइवालाले ऋषि धमलालाई दिएको अन्तर्वार्ता जति बेला राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिको उसमा चाहिँ यो आन्दोलन उठेको थियो, उनले हिन्दू गणतन्त्र भनेका छन्, यो त्यही दिशातर्फको हो। र पशुपति शमशेर राणाले पनि यही अन्तर्वार्ता दिएका छन् होइन। त्यसकारण सिन्धिया घरानाका ज्वाइँ चेलाहरूले नेपालमा एकीकरणको धार बोक्नै सक्दैनन्, त्यो धवल शमशेरजीले पनि बोक्न सक्नुहुन्न। यसमा राजा र युवराजलाई भ्रम छ भने त्यो फ्याँकिदिनुहोस्, त्यो सिन्धिया तपाईँको चाहिँ उसले लिगेसीले बोक्नै दिँदैन, इच्छा भए पनि बोक्न दिँदैन ल होइन। र अब यसमा यो यतिमै सीमित रहँदैन होइन, यसमा सबैलाई जोडिदिन्छ। जस्तो आरएसएसको विङका सबैलाई के भन्दा शेरबहादुरसँग जोड्छन् र त्यो किसिमको एक्सर्साइज हो यो होइन। त्यसले यसलाई आम नेपाल एकीकरणका पक्षधरहरूले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसैले हामीले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको अर्थ यो हो होइन। अब यसमा तराईको एउटा पङ्क्ति पनि जान्छ यो शेरबहादुरकोमा। त्यसकारण गगनजीले के भन्दाखेरि यसलाई अब यो सेन्ट्रल पोलिटिक्समा त मलाई यो आउँछ जस्तो लाग्दैन। अब यसले लिने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको जुन के भन्दा स्पेस हो। अबको देउवाले लिने स्पेस भनेको 46 सालपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पेस हो होइन। अब अहिले प्राविधिक रूपमा कङ्ग्रेस प्रतिपक्षको रूपमा छ, प्राविधिक रूपमा भने मैले अब सेन्ट्रल पोलिटिक्सबाट त आउट भयो, प्राविधिक रूपमा मात्रै प्रतिपक्षको रूपमा छ। जस्तो अब अहिले त भारतमा कङ्ग्रेस आएको अलि छ भने योभन्दा विगतमा प्राविधिक रूपमा मात्रै प्रतिपक्ष थियो, त्यस्तै प्राविधिक रूपमा मात्रै प्रतिपक्ष हो। शेरबहादुरको समूहले लिने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पेस हो होइन। त्यसले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पेसमा को आयो भन्दाखेरि शेरबहादुर देउवा आउनुभयो होइन। त्यसले अब मलाई लाग्छ तपाईँको के भन्दा धवलजीहरूका पसलहरू, राजेन्द्र लिङ्गदेनजीका पसलहरू यो धेरै समय चाहिँ तपाईँको चाहिँ चल्दैन होइन। त्यसले शेरबहादुरजी अब जस्तो बीजेपी या आरएसएसले पनि जो खोजेको थियो नेपालमा, उसको लगानी पनि त्यही छ, कङ्ग्रेसमै छ धेरै होइन, उसको लगानी पनि त्यही छ। फेरि कङ्ग्रेस त के हो भन्दाखेरि विगतदेखि नै भारतीय सीमापार आतङ्कवाद मार्फत संरक्षित पार्टी हो। जस्तो अब माओवादीले त बोक्न सक्दैन भारतीय सीमापार आतङ्कवाद मार्फत अब आएको पार्टी भए पनि, जस्तो प्रचण्डहरू माधव नेपालले त त्यो बोक्न त सक्दैन, तर शेरबहादुरले त त्यो बोक्न सक्ने भयो नि त। यसकारण यो चोइसमा चाहिँ यो पर्यो र यसको स्पेस भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको त्योभन्दा माथि जाँदैन होइन, त्योभन्दा माथि जाँदैन र यो एकीकरणको पक्षधर होइन। यसमा कोही पनि एकीकरण पक्षधरहरू अन्यलमा कन्फ्युजमा हुन जरुरी छैन। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।